लुहाम सल्यानमा छु। यहाँले योभन्दा अगाडिको भिडियो पनि हेरिसक्नु भएको छ। हाम्रो त्रिवेणी गाउँपालिकाको आयोजनामा चाहिँ नौमती बाजा तालिमको लागि चाहिँ म प्रशिक्षकको रूपमा सिन्धुलीदेखि सिन्धुली कलाघरको उपाध्यक्ष म पवित्रा रम्तेल, त्यस्तै गरी सिन्धुली कलाघरको सदस्य गंगा ठटाल हामी सल्यान आइपुगेका छौँ र सल्यानमा हामीले निकै नै धेरै माया पनि पाइरहेका छौँ। आज भने हामी तालिमको कुन दिनमा छौँ? दोस्रो दिनमा छौँ। सबैजना एकदम जोसमा हुनुहुन्छ, राम्रो पनि गरिरहनु भएको छ। पहिलोचोटि बाजा छुनु भएको छ र पनि एकदम राम्रो गर्दै हुनुहुन्छ, मेहनत पनि गर्दै हुनुहुन्छ। र आजको यो भिडियोमा चाहिँ यहाँहरू माझमा यो दोस्रो दिनमा म उहाँहरूको परिचय, उहाँहरूलाई चिनाउनको लागि भनेर यो भिडियो लिएर आएको हुँ। यता छेउदेखि सनै बोक्ने दाईदेखि परिचय राख्छौँ। दाईको परिचय भनिदिनु।
मेरो नाम कलिमान भण्डारी हो, त्रिवेणी 6 पोखरी यहीँ नै हो भनौँ।
हजुर।
नमस्कार, मेरो नाम शारदा भण्डारी हो, त्रिवेणी 6 पोखरी।
अनि यता पछाडिबाट।
नमस्ते, मेरो नाम बिमला कठायत, त्रिवेणी 6 लुहाम।
नमस्ते, मेरो नाम देवी केसी, त्रिवेणी 6। नमस्ते, मेरो नाम चन्द्रा केसी ओली, त्रिवेणी 6 लुहाम।
नमस्ते, मेरो नाम मङ्गली कुमारी खड्का हो, त्रिवेणी 6 पोखरी।
नमस्ते, मेरो नाम प्रेम कुमारी भण्डारी, त्रिवेणी 6।
नमस्ते, मेरो नाम झरना भण्डारी, त्रिवेणी 6 पोखरी।
नमस्ते, मेरो नाम टिका महतारा, त्रिवेणी 6 लुहाम।
नमस्ते, मेरो नाम कुशा भण्डारी, त्रिवेणी 6 पोखरी। नमस्ते, मेरो नाम कमला कुमारी हमाल, त्रिवेणी 6 पोखरी।
म आमालाई सोध्न चाहन्छु है, आमा एकदम जोसको साथमा धेरै जोस पनि देखाइरहनु भएको छ। अनि आमा, तपाईँले झ्याम्टा बजाउनु भएको है?
हजुर हजुर।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
हो, कलाघर योभन्दा अगाडि कलाघरको भिडियो हेर्नु भएको थियो?
नै, मैले हेरेको थिइनँ। यो यस्तो बाजाहरू देख्न पाउँदा हामी असाध्यै खुसी छौँ हामीहरू।
अब जोसको साथ सिक्नु भएको छ, राम्रो गर्नुहुन्छ भन्ने लागेको छ। अनि सबैजनालाई कस्तो लागिरहेको छ हजुरहरूलाई? हिजो पहिलो दिन चाहिँ बाजा ला छुनै नसक्ने भयो, हामीलाई त डर लाग्यो भन्दै हुनुहुन्छ। आज दोस्रो दिनमा केही प्रगति भइसकेको छ। हामीले लिखित पनि गरिरहेका छौँ, त्यस्तो गरी प्र्याक्टिकल पनि गरिरहेका छौँ र हामीले दोस्रो दिनमा के कति सिक्यौँ भनेर यहाँले भिडियो पनि हेर्न सक्नुहुनेछ अर्को भिडियोमा। तपाईँले नर्सिङा समाइरहनु भएको छ, कतिको सजिलो लागेको छ हिजोको भन्दा अलिक?
हजुर, हिजोको भन्दा आज अलिक सजिलै।
जे होस् गऱ्यो भने सकिन्छ। र हामीलाई अहिले हेर्दै हुनुहुन्छ अरू दिदीबहिनीहरूलाई पनि कति सिक्न मन लागेको होला, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँले भनिदिनुहोस्।
उहाँहरूले पनि यस्तै हाम्रो जस्तै अब सिक्नलाई त अब गाह्रो हुन्छ, त्यही पनि अहिले दुई दिन सिक्दामा अलि त्यति गाह्रो छैन। सिक्नुहुन्छ भने आउनुहोस्, उहाँहरूसँग सिकेर जानु होला।
हामीले सिकाएको मन परेछ कि छैन?
एकदम
मन परेन भने
यसै गरी अर्कोचोटि पनि फेरि बोलाउँदाखेरि हजुर नै आउनु होला, बोलाउँछौँ होला।
एकदम धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यदि यहाँहरू पनि तालिम राख्दै हुनुहुन्छ र हामीलाई सम्झिन चाहनुहुन्छ भने 9861 150122, 9861 150122मा सम्पर्क गर्नुहोला, हामी उपस्थित हुनेछौँ भन्दै सबैलाई अझ धेरै राम्रो गर्नुहोला। धेरै धेरै शुभकामना छ। धन्यवाद।
नमस्ते।
दोस्रो दिनमा त ठिकै ठिकै लाग्यो, रमाइलो लागिरहेछ। तर हिजोको दिनमा हामीले यो समाप्त नै सकेका थिएनौँ। आज अलि एउटा गीत बजाउनु प्रयास गर्दैछौँ।
प्रयास गर्दैछ। हिजोको भन्दा अलिक सजिलो लाग्यो?
हिजोभन्दा अलि सजिलो छ।
हजुरलाई कस्तो लाग्यो?
मलाई पनि त्यस्तै रमाइलो, गला।
सिक्ने क्रममा केही बिग्रिन्छन्, केही सब्रिन्छन्, टाइम लाग्ने भयो, तर हिजोको भन्दा आज चाहिँ केही सुधार छ।
केही सुधार हुँदैछ। हामीले चाहिँ ख्याली तालको लेकै सल्लो पिहारी भन्ने चाहिँ भाका सिक्दैछौँ। अलिकति सिकेको जति यहाँ दिदीले बजाउनुहुन्छ, अलिकति क्यामेरा नजिक ल्याइदिनु हुन म अनुरोध गर्छु। ल सिकेको जति बजाउन बिस्तारै आरामले नआत्तिकन। अलिकति मिस्टेक भइरह है तपाईँको औँला चाल्नलाई फेरि हो। लेके सल्लो सिक्दै हुनुहुन्छ। भर्खर भर्खर सलाई छोएको व्यक्तिलाई चाहिँ बजाउन अलिकति गाह्रो हुन्छ। हामी सिक्दैछौँ। विशेष त्रिवेणी गाउँपालिका परिवारप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र भोलिको दिनहरूमा सिकाइ कस्तो हुन्छ त्यो भिडियो पनि यहाँ माझमा राख्नेछौँ। अहिले भने हामी सिकाइलाई निरन्तरता दिन्छौँ। एकचोटि बजाउँला। दाइको सास अझै पुगेको छैन, अनि त्यो चाहिँ हामी सास पुर्याउनको लागि औँला चाल्नको लागि अझै प्र्याक्टिस गर्छौँ। अरू बाँकी भिडियो फेरि भोलिको दिनमा राख्नेछौँ है त। पञ्चे बाजामा अगाडिबाट मेरो फेस आउनु है। पञ्चे बाजामा पाँचवटा बाजा हुन्छन् भने पञ्चे बाजामा पाँचवटा बाजा हुन्छन् भने नौमती बाजामा सेतो एन्टीलाई परेन नि। नौमती बाजामा नौवटा बाजाहरू हुन्छन्। नौवटा बाजाहरू हुन्छन्।
नभइदिउन् फिक्का, सिकेका कुराहरू केही पनि नभइदिउन् फिक्का, सधैँ लागि परिरहनु भई एक ढिक्का। सिकेका कुराहरू कहिले पनि नभइदिउन् फिक्का, सधैँ लागि परिरहनु भई एक ढिक्का। विकास निर्माणको कामसँगै कला संस्कृतिमा पनि, विकास निर्माणको कामसँगै कला संस्कृतिमा पनि अझै धेरै माथि पुगोस् त्रिवेणी गाउँपालिका, अझै धेरै माथि पुगोस् त्रिवेणी गाउँपालिका। धन्यवाद। कार्यक्रम चलाउनुहुने आदरणीय म्यामप्रति सम्मान व्यक्त गर्दै आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मैले सम्बोधन गर्न अलिकति जान्दिनँ, त्योप्रति म क्षमा प्रार्थी पनि छु र जति पनि आफ्नो तहतब्काबाट सम्मानको लागि योग्य व्यक्तित्वहरू हुनुहुन्छ, मभन्दा धेरै नै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति सिन्धुली कलाघरको तर्फबाट, सिन्धुली जिल्लाकै तर्फबाट शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु त्रिवेणी गाउँपालिका परिवारप्रति, जसले यति राम्रो कार्यक्रम आयोजना गर्नुभएको छ। हुन त विकास निर्माणका कामहरू धेरै नै भइरहेका छन्, कला संस्कृतिको माध्यमबाट पनि हामीले गाउँ समाजको विकास गर्न सकिन्छ। गाउँ समाजको विकास सँगसँगै व्यक्तित्व विकासको लागि सिप क्षमता अभिवृद्धि गर्न अत्यन्तै आवश्यक छ भन्दै पछिल्लो समयमा नेपाली मौलिक कला संस्कृतिलाई हामीले अँगाल्दै आइरहेको यो अवस्थामा त्रिवेणी गाउँपालिकाले पनि आदरणीय हाम्रो सम्मान गर्न योग्य हाम्रा दिदीबहिनीहरूको लागि यति राम्रो कार्यक्रम ल्याउनु भएको छ। यहाँहरूले सिप सिकिसक्नु भएको छ र पूर्ण रूपमा सिकिसक्नु भएको छैन, तैपनि सिकेका सिपहरूलाई एउटा सिप सिक्ने मात्रै भन्दा पनि व्यवहारमा लागू गर्नुभएको होस् र यहाँहरूले हरेक व्यवहारिक कुराहरूमा आफ्ना सिपहरू प्रयोग गरेर चाहिँ भोलिका दिनमा आफ्नो दैनिकी जीवनमा पनि अलिकति सहज हुने खालको वातावरण यहाँले सिर्जना गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु। र सिन्धुलीदेखि सल्यानसम्म आइपुगेर यो 10 दिनको बसाइ सकिसकेको छ। अत्यन्तै रमाइलो, सबैजना मिलनसार र सम्झिनको लागि अत्यन्तै योग्य व्यक्तित्वहरूसँग भेटघाट भएको छ, चिनजान भएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामीले सिकेका कुराहरू यहाँलाई सिकाउन पाएका छौँ। यहाँलाई सिकाउन भन्दा पनि अझै धेरै बढी हामीले पनि सिक्न पाएका छौँ। सबैजना अग्रज आमाहरू, अग्रज दिदीबहिनीहरूलाई चाहिँ यहाँहरूको माझमा रहेर आफ्नै घर परिवारमा जस्तै गरी खेल्ने अनि यहाँहरू सँगसँगै मिठा मिठा कुराहरू गर्दै सिक्ने सिकाउने यो अभियान आजबाट सकिएको छ र हाम्रो सिकाउने क्रम सकिए पनि यहाँहरूको अभ्यासले सधैँ निरन्तरता पाओस्। र मैले अघिल्लो दिनमा पनि भनेको थिएँ यहाँहरूले बाजा समाइसक्नु भएको छ, अब बाजासँग यहाँहरू परिचित हुनुहुन्छ। यो बाजालाई न्याय दिने काम चाहिँ यहाँहरूको हो, अन्यायमा नपारिदिनु होला। हामीले विशेष त नौमती पन्चेबाजालाई पुर्खौँदेखि बचाउँदै आइरहनुभएका हाम्रो अग्रजहरूलाई सम्मान व्यक्त गर्दै यो बाजागाजा नेपाली कला संस्कृतिसँग जोडिएको छ। जब संस्कृति र संस्कार रहन्छ, हामी मानिससँग अनुशासन त्यहीँबाट रहन्छ। हामी एउटा अनुशासनको घेरोमा रहँदै गर्दाखेरि हाम्रा नेपाली कला संस्कृतिलाई पनि बिर्सिनु हुँदैन। सँगसँगै अन्य हाम्रा व्यक्तिगत जीवनमा आइपर्ने हरेक कुराहरूमा अग्रसर हुनका लागि पनि दिदीबहिनीहरूलाई अनुरोध गर्छु र विशेष पालिकाबाट यस्तै राम्रा राम्रा कार्यक्रमहरू आगामी दिनहरूमा पनि आउने गर्छन् र अवसर आउँछ भनेर पर्खिनुभन्दा पनि अवसरलाई खोज्दै अवसरसम्म पुग्नका लागि यहाँहरू पनि पछि हट्नुहुने छैन, डगमगाउनु हुने छैन भन्ने अपेक्षा गरेको छु। जे जति सिक्नु भएको छ त्यो सिकाइलाई अझै धेरै निखारता पनि ल्याउनुहोला। अनि क्षमा माग्न चाहन्छु, सिकाइको क्रममा कहिले तितो बोलियो होला, कहिले नमिठो भइयो होला। यो तितो नमिठो अमिलो चिजहरूबाट पक्कै पनि एउटा मिठो स्वाद निस्किएको महसुस मैले गरेको छु। र यदि मिल्छ भनेदेखि भोलिका दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्ने अवसर मिलोस्। म पालिका परिवारप्रति नै सम्मान व्यक्त गर्दै यो अनुरोध टक्र्याउन चाहन्छु। यहाँहरूको बाँकी दिनहरू शुभ रहोस्, शुभ बितोस्, यहाँहरूको प्रगति हेर्न अनि सुन्न पाइयोस् भन्दै सल्यानमा हामी त्रिवेणी गाउँपालिकासँग विशेष त अझ नजिकिएका छौँ र हामीले पनि सिन्धुली जिल्लामा राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्दैछौँ। पालिका परिवारलाई त्यस्तै गरी यहाँहरू सबैजनालाई एकचोटि सिन्धुली जिल्ला आइदिनुहोस्, कलाघर आइदिनका लागि म सिन्धुली कलाघरको उपाध्यक्ष पवित्रा रम्तेलकै तर्फबाट यहाँलाई निम्तो पनि टक्र्याउन चाहन्छु र फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया सद्भाव सदैव रहिरहोस्, अझै धेरै सफलतामा पुग्नुहोला। हाम्रो भिडियो हेरेर हामी जस्तो होइन, सम्मान टक्र्याउँदै अहिले भने मेरो भनाइ यति नै राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सल्यानमा ल्याउँदा कसरी ल्याउन सकिन्छ होला, उहाँहरूको पारिश्रमिक कस्तो हुन्छ होला, हामीले सल्यानमा यो भाकालाई ल्याउन सक्छौँ कि सक्दैनौँ भनेर हामीले करिब 10 जिल्लासम्म धेरै ठाउँमा हामीले यो बाजाको तालिमको धेरै बुझ्ने प्रयास गऱ्यौँ। तर सिन्धुली कलाघर एउटा यस्तो कलाघर संस्कार रहेछ जसले हामीलाई निरन्तर सम्पर्क गरिरहँदा संस्थागत रूपमा हामीले संस्थागत छलफल गऱ्यौँ र हामीले यहाँ सल्यानसम्म ल्याउने अवसर प्राप्त गरेका छौँ। विशेष गरी सिन्धुली घर सम्पूर्ण परिवार र विशेष गरी त्यस कलाघरको उपाध्यक्ष बहिनी, दुवैजना बहिनी सदस्य र उपाध्यक्ष बहिनीलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। हामीले आयोजना गरेको यो तालिमको समन्वय गरेको गाउँपालिकाले अवसर दियो, यसको लागि गाउँपालिका सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु। र यो महिला दिदीबहिनीहरूको सम्पूर्ण टिमलाई मैले सुरुवातमा पनि भनेको थिएँ, तपाईँहरू जुन अवस्थामा सुरुमा आउनुभएको छ आज जाँदा धेरै परिवर्तन भएर जानुहुनेछ। हाम्रो अपेक्षा के थियो, तपाईँले सिकेको सिप बजारमा अब बिक्ने हुनुपर्छ। बजारमा गएर तपाईँले हामीले सिकेको सिपलाई प्रदर्शन गर्नुपर्छ।
त्यसैगरी यो पञ्चे बाजा जुन यो नौमती बाजा छ, अहिलेको समयमा एकदमै जोखिम के भन्छ यसलाई हामी लोपोन्मुख भन्छौँ। यो पञ्चे बाजाले एकदमै सङ्घर्ष गरिरहेको अवस्था छ अहिलेको समयमा हाम्रो नेपाली समाजमा। यसलाई विस्थापित गर्नका लागि डिजे र यो ब्यान्ड बाजा जस्ता अन्य प्रकारका जुन साङ्गीतिक बाजाहरू छन्, यिनले हाम्रो पञ्चे बाजालाई अत्यन्त चेपिरहेको अवस्था छ, विस्थापित गर्नलाई लागि परिरहेको अवस्था छ। त्यस्तो अवस्थामा अहिले आएर हाम्रो यो कला र संस्कृति जगेर्ना गराउनको लागि भनेर नेपालमै एकमात्र खुल्दै गरेको राष्ट्रिय कला सङ्ग्रहालय जुन सिन्धुलीले जुन एकदमै ठुलो कदम चालिरहेको छ, त्यो प्रति पनि म सिन्धुली कलाघरप्रति एकदमै नमन व्यक्त गर्न चाहन्छु। त्यहाँबाट समेत यहाँ उपस्थित भएर यो कलालाई यहाँ सिकाइरहनु भएको छ, एकदमै खुसी लागेको छ। सिक्ने क्रममा अस्ति मैले सुनेको थिएँ, यो अलिक पूर्वेली पूर्वेली भाका सिकाउनु भयो, हामीलाई त अप्ठ्यारो भयो भन्दै हुनुहुन्थ्यो। यो पक्कै पनि त्यो हुन सक्ला। कला र संस्कृतिले नेपालभरि रहेका जुनसुकै कला र संस्कृतिले पनि त्यो हाम्रो आफ्नै संस्कृति हो, चाहे पूर्वको चाहे पश्चिमको चाहे मध्यको। यो तपाईँहरूले आज जुन सिक्नुभयो 10 दिनको क्रममा, यो एउटा एबिसिडी मात्र सिक्नुभयो, पञ्चेबाजा तालिमको एबिसिडी अथवा कखरा मात्र सिक्नुभयो। अब यसलाई हामीले आफ्नो गाउँको आफ्नो ठाउँको संस्कार र रीतिअनुसार ढालेर सिक्न बजाउन सक्नु तपाईँहरूको फेरि बल्ल त्यो चाहिँ पालिकाको उद्देश्य बल्ल पुरा हुनेछ। पालिकाले अहिले जुन उद्देश्य लिएको थियो 10 दिनमा यो पञ्चेबाजा सिकाउने, यो उद्देश्य आज पक्कै पुरा भएको छ। हामीले दुई चारवटा प्रस्तुति हेरिसक्यौँ, योबाट हामीले बुझ्यौँ कि पालिकाले लिएको उद्देश्य पुरा भयो, तालिम दिने उद्देश्य। तर अब साँच्चीकै लिएको जुन एउटा एडभान्स उद्देश्य छ तपाईँहरूले पुरा गर्नुपर्ने, त्यो उद्देश्य पुरा हुन बाँकी छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा रहेको सिन्धुली कलाघर र सिन्धुली गढी घुम्नलाई अवश्य पुगिदिनु होला। र सिन्धुली कलाघर जहाँ बन्दैछ राष्ट्रिय कलाघर, अवश्य एकपटक यो जीवनमा अवश्य पनि त्यो ठाउँ भ्रमण गरिदिनु होला, जहाँबाट यहाँ तालिम दिनको लागि प्रशिक्षकको रूपमा आउनुभएको छ दुईजना म्याडमहरू। उहाँहरूले त्यो ठाउँलाई यसरी कलाले सिञ्चित गरेर राखेको छ। त्यहाँ जाँदाखेरि त्यो त्यहाँको कला र संस्कृति देख्दाखेरि मन भक्कालिएर आउँछ। मलाई त्यस्तै भएको थियो। त्यो अत्यन्त सुन्दर ठाउँ छ, त्यो कलाको महारानी बन्ने ठाउँ। त्यो ठाउँ चाहिँ हाम्रो नेपालको कला र संस्कृतिको एउटा महारानीको रूपमा त्यो ठाउँ विकसित हुँदैछ। त्यो।
त्रिवेणी गाउँपालिका सल्यानमा हाम्रो बाजा संस्कृति, हाम्रो कला संस्कृति, मौलिकता, प्राचीनता हाम्रो कस्तो छ त्यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यसो हेर्दाखेरि हामीले हाम्रो चाहिँ प्राचीनदेखि चलिरहेको कला संस्कृति मौलिकता हराएको जस्तो मैले एउटा भान अर्थात् त्यो महसुस गरेको थिएँ। त्यस कारणले गर्दाखेरि र सँगसँगै फेरि अर्को के हो त भन्दा हामीले सञ्चालन गर्ने अर्थात् त्रिवेणी गाउँपालिकाले सञ्चालन गरिरहेका विगतका विभिन्न किसिमका हाम्रा क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू हेर्दा र त्यसलाई चाहिँ विश्लेषण गर्दा अब यो कार्यक्रम दिँदा उपयुक्त हुन्छ भन्ने सन्दर्भ राखिकन हामीले अब नौमती बाजा सम्बन्धी कार्यक्रम दिनुपर्छ भन्ने सोच राख्यौँ र त्यो सन्दर्भमा यसपालि हामीले पञ्चे बाजा पनि खरिद गर्ने, तालिम पनि दिने। त्यसो हुँदै गर्दाखेरि के हुने हो भने विगतमा भएको जो हाम्रो चाहिँ मौलिकता र प्राचीनता जो हराइरहेको थियो, नौमती बाजा हाम्रा हराइरहेका एकदम लोपोन्मुख अवस्थामा परिरहेका बाजाहरूलाई हामीले संरक्षण गर्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसमा यो फेरि यसको नतिजा तत्काल देखिने भएको हुनाले हामीले फेरि अब यो यसमा प्रशिक्षणमा कसलाई बोलाउने भन्ने एउटा कुरा पनि रहने भयो। अब जस्तो पायो त्यस्तै प्रशिक्षणको रूपमा प्रशिक्षकलाई बोलाएर पनि भएन। त्यो कारणले गर्दाखेरि मैले विगतदेखि नै यो सिन्धुली कलाकारसँगमा अलि नजिकमा थिएँ, किनभने उहाँहरूका प्रस्तुतिकरणहरू सिन्धुली कलाकारले बेला बेला युट्युबमा राखेका उहाँहरूका चाहिँ जस्तो नाटकका कुराहरू भए, त्यसपछि उहाँको पञ्चेबाजा संरक्षणका कुराहरू भए, ती सबैलाई मैले चाहिँ प्रत्यक्ष रूपमा हेरिराखेको थिएँ र त्यस कारणले गर्दाखेरि उहाँहरूलाई नै बोलाउनुपर्छ भन्ने कुरा राखेर यो पछि अलि गएको हो। किनभने अलि पहिले हामी यो विगत 4-5 महिना अगाडिदेखि उहाँहरूलाई बोलाउनको लागि एकदम अभ्यास गरिराखेका थियौँ, तर पनि उहाँहरूको एउटा बढी व्यस्तताको कारणले गर्दाखेरि अलिक पछि रहन गएको भन्ने कुरा यहाँ समक्षमा राख्न चाहन्छु। र हामीले हेर्ने हो भने विशेष गरिकन यहाँ धेरै भन्ने गरिन्छ, बाहिरतिर चाहिँ के छ भने जस्तो त्रिवेणी गाउँपालिकाले विभिन्न किसिमका विकास निर्माणका कार्यक्रम त गरिराखेको छ, तर चाहिँ पूर्वाधार विकास, आर्थिक विकास सँगसँगै चाहिँ मानव विकास पनि एउटा महत्त्वपूर्ण विकासको एउटा अवयवको रूपमा रहने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले प्रष्टैसँग हामी देख्न सक्छौँ कि नेपालको संविधानमा हेर्ने हो भने नेपालको संविधानको भाग 3 को धारा 32 को उपधारा 2 मा लेखिएको छ। के लेखिएको छ भने त्यहाँ हाम्रो चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुने हक छ भन्ने प्रश्न लेखिएको छ। सँगै अर्को के छ भने फेरि त्यहाँ चाहिँ उपधारा 3 मा चाहिँ नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई आफ्नो समुदायको भाषा, लिपि, सांस्कृतिक जीवन जो छ त्यसमा चाहिँ सहभागिता हुने, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने हक छ भन्ने कुरा कलाकारको अध्यक्षज्यू उहाँहरूको निर्देशनमा चाहिँ उपाध्यक्ष लगायतको टिम आएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरू टाढा भए पनि सिन्धुली कलाकारको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई चाहिँ म यहाँबाट चाहिँ धेरै सम्झिराखेको छु र त्यसपछि आगामी दिनमा हामीले सञ्चालन गर्ने कार्यक्रमहरू उहाँहरूलाई बोलाउनेछौँ र सँगै हामी जोड्नेछौँ। किनभने मौलिक कला संस्कृति संरक्षण गर्ने जिम्मा भनेको चाहिँ हामी सम्पूर्ण नेपालमा रहेका सम्पूर्ण नागरिकको एउटा चाहिँ अभिभारमा रहेको छ, हाम्रो काँधमा रहेको छ। त्यो कारणले गर्दाखेरि हामी पूर्वमा भए पनि पश्चिममा रहे पनि हामी सबै चाहिँ एउटै हातेमालाको साथ अगाडि बढ्नेछौँ भन्ने कुरा चाहिँ यहाँमा राख्न चाहन्छु। र सँगै चाहिँ हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर आउनु श्रीमान प्रमुख जिल्लाधिकारीज्यू आउनु भएको छ। उहाँले पनि हाम्रो चाहिँ स्थानीय कला संस्कृतिलाई नजिकबाट निहालिदिनु भएको छ र सँगै हाम्रा आगामी नीति तथा कार्यक्रममा उहाँले केही सुझाव पनि दिनुहुनेछ। ती सुझावहरूलाई हामीले टिपोट गर्न अगाडि कसरी बढ्न सक्छौँ भन्ने कुरामा हामी चाहिँ अगाडि लैजानेछौँ भन्ने कुरा राख्न चाहन्छु।
अध्यक्ष आदरणीय त्रिवेणी गाउँपालिकाका प्रमुखज्यू, यस त्रिवेणी गाउँपालिकाका सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, प्रमुख अनुसन्धान अधिकृतज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, त्यस्तै गरी हाम्रा यहाँ उपस्थित हुनुभएका ड्यासमा आसीन अतिथिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, सिन्धुली कलाघरबाट पाल्नुभएका अध्यक्ष लगायत सदस्यज्यूहरू, त्यस्तै गरी यो हामी यो आमा समूह सृजनशील स्वास्थ्य आमा समूहका सम्पूर्ण आदरणीय दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका अन्य सम्पूर्ण कार्यालयका कर्मचारी र सम्पूर्ण आदरणीय महानुभावहरू, मैले यहाँ धेरै कुरा राखिरहन चाहिँ धेरै जरुरी जस्तो लागेन। मैले हजुरहरूलाई सर्वप्रथम त म यो सृजनशील स्वास्थ्य आमा समूहका आदरणीय दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु। एउटा घरको सम्पूर्ण जिम्मेवारी ल्याएर बसेको मान्छेले आफ्नो समयलाई दिएर यसरी हामीले यो कार्यक्रम गर्छौँ, हामीले यो पञ्चे बाजाको तालिम लिन्छौँ भन्ने जुन आँट गर्नुभएको छ, यो आँटलाई मैले सम्मान गर्न चाहन्छु। तालिम भन्ने कुरा धेरै हुन्छन्, हामीले तालिम पनि गरिराखेका हुन्छौँ, कति तालिमहरू तालिमका लागि मात्रै पनि हुन्छन्। यो तालिम चान्चुने तालिम होइन मेरो विचारमा, र जुन उद्देश्य लिएर पालिकाले हजुरहरूलाई कार्यक्रममा सहभागी गराउनु भएको छ, कला सिन्धुलीबाट यहाँ प्रशिक्षकको रूपबाट कला सिन्धुली कलाघरका उपाध्यक्ष सहित टिम आउनु भएको छ। यसरी धेरै सहकार्य गरेर आफ्नो यो पालिकालाई एउटा नमुनाको रूपबाट कला संस्कृतिमा एउटा नमुना प्रदर्शन गर्ने चाहिँ जो सोच गराउनु भएको छ, सम्पूर्ण यो पालिका टिम परिवारलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको यो जो सोच छ, यो उद्देश्य छ, यो पुरा होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। म यो पालिकासँग धेरै जोडिएको छु, धेरै कार्यक्रममा हजुरहरूसँग पनि सहभागी भएको होला। त्यसले गर्दाखेरि धेरै कार्यक्रमहरू, विभिन्न कार्यक्रम छन्, विकास निर्माण सम्बन्धी कार्यक्रम धेरै भए पनि यो कला संस्कृति जोगाउने जुन ध्येयका साथ हजुरहरूलाई यहाँ कार्यक्रममा सहभागी गराउनको लागि आह्वान पनि गर्नुभयो र हजुर पनि यसमा चाहिँ तत्पर रहनुभयो। यसको लागि पालिकाले महत्त्वपूर्ण आफ्नो बजेट खर्च त छँदैछ, तर उहाँले धेरै महत्त्वपूर्ण यसबाट आफ्नो यो पालिकाबाट अन्य पालिकाले सिकाइ होस् भन्ने चाहिँ उहाँहरूको ध्येय पक्कै पनि हुनसक्छ र तपाईँहरूले यसलाई चाहिँ उदाहरणीय चाहिँ बनेर चाहिँ देखाउनुपर्छ। मैले चाहिँ यो हजुरहरूलाई फेरि पनि भन्न चाहेँ, एउटा बाहिर पालिकाले अन्य हामीसँग यो सल्यान जिल्लामा 10वटा पालिका छन्, त्यस पालिका मध्येमा पनि उदाहरणीय काम चाहिँ यहाँ गरिरहेको अवस्था चाहिँ छन्। विकासका धेरै पाटाहरू हुन्छन्, त्यस पाटोमा तपाईँहरूलाई यो पाटो भनेको यो आफ्नो लोप हुँदै गएको यो जो पञ्चे बाजा भन्ने छ, यो लोप हुँदै गएको संस्कृति हो, यो कला चाहिँ लोप हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि यो लोप हुँदै गइरहेको कला संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले एउटा समाजमा हाम्रो पुर्खौँदेखि चल्दै आएका कुराहरूलाई यसरी हाम्रो संस्कृति चलिरहेको थियो है भन्ने कुरा आगामी पुस्तालाई पनि सिकाउने ध्येयका चाहिँ रहेको छ भन्ने कुरा मैले चाहन्छु। र हाम्रो सिन्धुली कलाघरबाट जुन आउनु भएको छ, उहाँहरूले आफ्नो मेहनतका साथ 10 दिनसम्म हजुरलाई आफूले सिकाउने, 10 दिनभित्र जे जति सिकाउन सकिन्छ उहाँहरूले चाहिँ त्यो मेहनतका साथ उहाँहरूले सिकाउनु भएको छ र हजुरले पनि त्यसलाई चाहिँ गहिरिएर सिक्नु भएको छ। मैले अहिलेको यो प्रस्तुतिले पनि 10 दिनभित्रको प्रस्तुति जो यो देखाउनु भयो, यो चाहिँ धेरै चाहिँ सबैले सिकिसक्नु भएको हो भन्ने चाहिँ मैले महसुस गरेको छु र यसलाई हजुरहरूले निरन्तरता दिनुपर्छ। अघि नै पनि कुरा उठिसकेका छ, हरेक शुभ कार्यहरूमा हजुरहरू चाहिँ सहभागी हुनुपर्छ। पालिकाभित्र मात्रै होइन, हजुर यो सल्यान जिल्ला मात्रै होइन, बाहिरको ठाउँमा पनि सल्यानको यो चाहिँ यो टिम चाहिँ बोलाउनु पर्छ है भन्ने हिसाबले एउटा नमुनाको रूपमा हजुरहरू प्रस्तुत भइदिनुहोस्। म हजुरहरूलाई अग्रिम शुभकामना दिन्छु। प्रमुख जिल्ला अधिकारी सुनिता नेपाल हुँदै गर्दाखेरि म त्यो सिन्धुली कलाघरको बारेमा म त्यहाँसँग जोडिएको अवस्था चाहिँ छन्। म त्योभन्दा पहिले थिएन, मैले हजुरहरूलाई भन्दाखेरि म त्योभन्दा पहिले जोडिएको थिएन। जतिखेर सुनिता नेपाल प्रमुख जिल्ला अधिकारी हुनुभयो, त्यहाँसँग जोडिएको कारणले गर्दाखेरि उहाँको सिन्धुली कलाघरसँग जोडिएको कारणले गर्दा सिन्धुलीको समग्र उहाँहरूको त्यो जुन कार्यक्रम हुन्छ, उहाँहरूले राखेका कार्यक्रमहरू, उहाँले प्रस्तुत गरेका यो पञ्चेबाजा सम्बन्धीका धेरै कार्यक्रमहरू उत्कृष्ट उत्कृष्ट कार्यक्रममा पनि मैले चाहिँ हेर्ने उसबाट सामाजिक सञ्जालबाट चाहिँ जोडिएको अवस्था छ। मैले उहाँहरूलाई सम्मान गर्छु। उपाध्यक्ष यहाँ आइपुग्नु भएको छ, सदस्यसहित यहाँका सम्पूर्ण महिला टिमलाई एउटा जागरुक गराइदिनु भएको छ। महिलाले पनि के गर्न सक्दैन, महिलाले पनि गर्न सक्छ भन्ने चाहिँ हामीले चाहिँ हिम्मतका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो समाज केही सबैलाई त भन्न सक्दैन, सुस्त सुस्त परिवर्तन त भइरहेको अवस्था छ, तर खासै परिवर्तन चाहिँ अझै भएको छैन। महिलाले हेर्ने समाजमा हेर्ने दृष्टि अलिक फरक छ, त्यो मैले पनि महसुस गर्छु। म पनि एउटा कार्यालय प्रमुख भएर धेरै ठाउँ चलाएँ, मैले आफ्नो अनुभव सेयर गरिहालेँ। कार्यालय प्रमुख भएर कार्यालय सञ्चालन गर्दै गर्दाखेरि कुर्सीमा आफू बसिरहेछ भने पनि अरू सहायकमा बसेको पुरुषलाई गएर हाकिम भनेर उसले नमस्कार गर्छ, हाकिम कुर्सीमा छ त्यो उसलाई थाहा हुँदैन। मतलब त्यो महिला अझै पनि महिलाहरू चाहिँ कुर्सीमा पुग्न सकेका छन् है भन्ने अझै पनि कति कति ठाउँमा त्यस्तो महसुस चाहिँ भएको अवस्था छ। त्यसले गर्दाखेरि हामीले पनि महिला पुरुष बराबर हो, हामीले पनि।
हामीलाई चाहिँ त्रिवेणी गाउँपालिकाले यस्ता कार्यक्रमको आयोजना गरिदियो भने हाम्रो अग्रसरता रहनेछ भनेर बार बार चाहिँ यो समूहको अध्यक्ष लगायत थुप्रै दिदीबहिनीहरूले हामी कहाँ कुरा राख्नुहुन्थ्यो। त्यही कुरालाई मध्यनजर गर्दै हामीले गत वर्ष आफ्नो नीतिमा यो पञ्चेबाजा, नौमती पन्चेबाजा जुन सिकाउने कार्यक्रम पनि हामीले आफ्नो कार्यक्रममा राख्यौँ। त्यसै अनुरूप हामीले चाहिँ यो धेरै अगाडि गर्न चाहन्थ्यौँ। हामीलाई पनि त्यो बेलामा फुर्सद भएन र केही हामीले चाहिँ आफै पनि गाउँपालिकाले नै आयोजना के अरे कार्यक्रम सञ्चालन गर्नुपर्छ कि भन्ने पनि भयो। पछि थुप्रै साथीहरूसँग परामर्श गर्दै जाँदा अहिले हाम्रो ब्यानरमा उल्लेखित जो हाम्रा साथीहरू हाम्रो सामु हुनुहुन्छ, उहाँहरूले त्रिवेणी गाउँपालिकालाई बेला बेलामा सहयोग गर्दै आउनुभएको छ। यो बजेटका हिसाबले एकदमै कम छ, धेरैलाई कौतूहलता हुनसक्छ। त्रिवेणी गाउँपालिकाले ठुलो लगानी गरेर चाहिँ यो पञ्चेबाजा तालिम गरायो कि भन्ने पनि हुनसक्छ। यो बजेटको हिसाबले एकदम कम छ, तथापि सिकाइको हिसाबले यो महत्त्वपूर्ण छ भन्ने कुरा गाउँपालिकाले लिएको छ। विशेष गरी त्रिवेणी गाउँपालिका सीमित स्रोत साधनबाट अधिकतम लाभ हुने खालका कार्यक्रम गर्दै आएको यहाँहरूले अनुभूति गर्नुभएको छ। त्यसै अनुरूपको कार्यक्रम यो हो भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। भोलिका दिनमा सृजनशील आमा समूहको काम भनेको पञ्चेबाजा बजाउने मात्रै होइन, शुभलक्ष्मी हो कि सृजनशील, शुभलक्ष्मी आमा समूहको काम भनेको पञ्चेबाजा बजाउने मात्रै होइन। यहाँहरूले थुप्रै काम गर्नुपर्नेछ। विकास निर्माणको नेतृत्व पनि यहाँहरूले गर्नुपर्नेछ। आफ्ना गाउँघरका चाहिँ सडक निर्माण गर्नेदेखि लिएर त्यहाँका कुला सिँचाइ कुला निर्माण गर्नेदेखि लिएर त्यति मात्रै होइन, हामीले थुप्रै चाहिँ समूहमा रहेका विकृति विसङ्गतिलाई पनि अन्त्य गर्नुपर्नेछ र र विकास के अरे समाजमा रहेका अन्धविश्वास कुरीतिहरूलाई पनि अन्त्य गर्नुपर्नेछ। विशेष गरी त्रिवेणी गाउँपालिकामा अहिले पछिल्लो पिरियडमा चाहिँ अलिकति मौला हुँदै गएको र त्यसलाई अन्त्य गर्न प्रयास चाहिँ गाउँपालिकाले थुप्रै प्रयासहरू जारी राखेको बालविवाह छ। थुप्रै चाहिँ समाजमा चाहिँ दिनधारे चाहिँ मद्यपान धुम्रपान गरेर चाहिँ समाजलाई खलबल पुर्याउने खालका तत्त्वहरूलाई पनि हामीले विसर्जन गर्नु छ। यावत कुरामा चाहिँ यो शुभलक्ष्मी आमा समूह चाहिँ सक्रियतापूर्वक अगाडि बढ्यो भने गाउँपालिकाले पक्कै पनि सहयोग गर्नेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। अघि यो समूहको अध्यक्षज्यूले भन्नुभएको छ, आमा समूहको चाहिँ घर छैन, घरको व्यवस्थापन गरिदिनु पर्नेछ भन्नुभएको छ। पक्कै पनि यहाँहरू जसरी शुभलक्ष्मी भन्ने यहाँहरूको समूहको नाम छ, यहाँहरूले यो ट्रेनिङ 10 दिनको बसाइमा पनि शुभ कार्यमा प्रयोग हुने चाहिँ जुन बाजाहरू सिक्नु भएको छ, आगामी दिनमा यहाँहरूको सम्पूर्ण कार्यक्रम चाहिँ शुभ नै रहनेछ। त्यसकारण गाउँपालिकाले हेर्ने नजर पनि यहाँहरूप्रति चाहिँ उच्च रहने छ भन्ने कुरा यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आगामी बजेटमा यहाँहरू ढुक्क भएर बस्नुपर्ने छैन, यहाँले माग गर्नु चाहिँ पर्नेछ। वडाबाट चाहिँ समावेश गरेर पठाउनु होला, गाउँपालिकामा समूहको निर्णय गरेर पठाउनु होला। मलाई लाग्छ यो वर्षमै यहाँको चाहिँ समूहको भवन निर्माण हुनेछ। त्यो समूहको भवन निर्माण भएपछि त्यसबाट गर्ने क्रियाकलापहरू कस्ता खालका हुनुपर्नेछ भन्ने कुरा अघि प्रमुख अतिथिज्यूले पनि बताइसक्नु भएको छ। मैले पनि यहाँहरूलाई भनेको छु, यहाँहरूका मुखार बिन्दुबाट पनि हामीले सुनेका छौँ। अब हाम्रो भवन बन्यो भनेपछि हामी समूहबाट गरिने कार्यक्रमहरू थुप्रै सकारात्मक कार्यक्रमहरू गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो अनुसारको क्रियाकलाप यहाँहरूले गर्दै जानुभयो भने आगामी दिनमा गाउँपालिकाको यो समूहप्रति हुने नजर असाध्यै उच्च रहनेछ र यहाँहरूले सँगसँगै बसेर गाउँपालिकासँगै काम गरेर यहाँहरूले समाज रूपान्तरणमा चाहिँ अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। आज गाउँपालिकाले सहयात्री खोजेको छ। आज हामी थुप्रै विकास निर्माण गर्ने सन्दर्भमा अगाडि बढिरहेका छौँ। आलोचना थुप्रै खेप्नु परेको पनि छ। राम्रा राम्रा काम गर्दै जाँदा पनि कतिपय अवस्थामा आलोचनाहरू हामीले खेपेका छौँ। अघि वडाध्यक्षज्यूहरूले विशेष गरी 5 नम्बरका वडाध्यक्ष लगायत थुप्रै वडाध्यक्षहरूले यहाँहरूसँग बताउनु भएको छ। जसरी हामी त्रिवेणी गाउँपालिकालाई बेरोजो शून्य त नभनौँ, बेरोजो न्यून गर्ने तर्खरमा लागेका छौँ। कालान्तरमा हाम्रा छोरा नातिले सम्झन लायकका चाहिँ विकास योजनाहरू निर्माण गर्ने सन्दर्भमा छौँ। तथापि आज यहाँहरूले पञ्चे बाजा जे सिकिरहनु भएको छ, देश विदेशमा गएका साथीहरूले आफ्नो घरको चाहिँ बारी काँडा खनेको भए यी आइमाईहरूले कति आफ्नो के अरे प्रगति गरिदिउन्, त्यहाँ बाजा बजाएर के हुन्छ भन्ने अलिकति चाहिँ बौद्धिक तबकाका मान्छेहरूले पनि भनेको मैले बुझेको छु। यसलाई यहाँहरूले उसले आलोचना गरेर त्यसै चाहिँ विसर्जनमा राख्नुहुने छैन। अझ उसका सामुन्यमा अझ प्रगतिका पथमा अगाडि लम्कँदै आफ्नो समूहलाई समाज रूपान्तरण गर्ने प्रक्रियामा अगाडि बढाउँदै घरबाट उपाध्यक्ष लगायत सदस्य बहिनी यो हाम्रो प्राङ्गणमा आएर हाम्रा दिदीबहिनीहरूलाई आफ्ना क्रियाकलापहरू आफूले जानेका सिकेका जुन अनुभवहरू सेयर गर्नुभयो, यसका लागि म हृदयदेखि र गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। र दिदीबहिनीहरूबाट पनि यहाँहरूले थुप्रै कुरा लिनुभएको छ। हाम्रो यहाँको भाषा लिनुभएको छ, कला संस्कृति छोड्नु भएको छ। गाउँपालिकाले अरू केही दिन नसके पनि हाम्रो सल्यानी ठेट भाषा आयाउँछ, गयाउँछ, खायाउँछ, यो समेत उहाँलाई हामीले उपहारको रूपमा प्रदान गरेका छौँ। भोलिका दिनमा हाम्रै भाषाबाट हाम्रै गाउँपालिकाको समाज परिवर्तन गर्ने कुरामा दिदीबहिनीको असाध्यै सहयोग गाउँपालिकाले अपेक्षा गरेको छ। यो मैले प्राप्त गर्नेछु र यो वर्षको नीति निर्माणमा थोरै भए पनि यहाँहरूको चाहिँ भाषा सम्बोधन हुनेछ, बजेट सम्बोधन हुनेछ, जसले हामी समाज परिवर्तन गर्नमा एक ठाउँमा हुनेछौँ र भोलिका कर्णधारको सपना उज्जवल बनाउनेतर्फ लाग्नेछौँ। यही कुरा यहाँहरूका बीचमा छोड्दै प्रमुख अतिथिगण सबैमा हाम्रो निम्तालाई स्वीकारेर आउनुभयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैमा हार्दिक नमन गर्न चाहन्छु र यहाँहरूको दिन शुभ रहोस् भन्दै यो 10 दिनको बसाइ यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा सिन्धुली कलाघरको तर्फबाट र सिङ्गो सिन्धुली जिल्लाको तर्फबाट म कलाघर सिन्धुलीको उपाध्यक्ष पवित्रा रम्तेलको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु र सम्पूर्ण विद्यालय परिवारप्रति हार्दिक सम्मान व्यक्त पनि गर्न चाहन्छु। आज धेरै नै खुसी लागिरहेको छ। हिजोको दिनहरूमा सुरुवातको चरणमा आफूले गरेको सङ्घर्ष अहिले आफूलाई झलझली याद आइरहेको छ। पछिल्लो समयमा विद्यालय स्तरहरूमा पनि शिक्षा सँगसँगै बालबालिकाहरूलाई अन्य गतिविधिहरूमा कसरी सामेल गराउने, बालबालिकाको माध्यमबाट हामीले हाम्रो समाजमा के के सेवाहरू दिन सक्छौँ, उनीहरूलाई स्कुलमा आए तापनि कतिपय बालबालिकाहरूले चाहिँ अलिकति राम्रो सङ्गत पाइरहेको हुँदैन, तर यसलाई हामीले हटाउनको लागि र बालबालिकालाई पनि अलिकति कला संस्कृतिको क्षेत्रमा जोड्नका लागि हाम्रो जनता माध्यमिक विद्यालयबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सम्पूर्ण विद्यालय परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी त्रिवेणी गाउँपालिकाबाट यहाँलाई धेरै नै साथ दिइरहनु भएको छ। के भन्न चाहन्छु भने यस्तै गाउँपालिका सबै ठाउँमा हुनुपर्छ र अन्य विद्यालयहरूले पनि यस्तै यस्तै कार्यक्रमहरू राखेर बालबालिकाहरूलाई शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि अग्रसर गराउनको लागि भोलि बालबालिकाहरूले राम्रो सिप पायो भनेदेखि पढाइ सँगसँगै सिप र क्षमता अभिवृद्धि गर्न सक्यो भने पक्कै पनि देश र समाज निर्माण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा लागेको छ। र सिन्धुली जिल्लादेखि सल्यानसम्म आइरहँदाखेरि यो छोटो अवधिमा हामीले दुईवटा तालिम सञ्चालन गरेका थियौँ, त्रिवेणी गाउँपालिकाको आयोजनामा, त्यस्तै गरी हाम्रो जनता माध्यमिक विद्यालयसँग समन्वय गरेर पनि हामीले तालिम सञ्चालन गऱ्यौँ। र भाइ बहिनीहरूको लागि तालिम अवधि छोटो थियो, म आफूलाई पनि थाहा छ, समय पनि छोटो थियो, तालिम अवधि पनि छोटो थियो र हामीले सिक्नुपर्ने कुराहरू चाहिँ धेरै नै बाँकी थियो। तर यो छोटो समयमा पनि अत्यन्तै मन खुसी हुने गरी सिक्नु भएको छ। यहाँहरूको सिकाइ, यहाँहरूको जोसप्रति सदैव सम्मान व्यक्त गर्न चाहन्छु। अझै धेरै प्रगति गर्नुहोला। भोलिका दिनमा सिन्धुली कलाघरबाट हामीले यहाँहरूको लागि गर्नुपर्ने साथ, यहाँलाई अझै आगामी दिनहरूमा तालिमहरू थप्नु परेमा, हामीले केही सिकाउनु परेमा यहाँहरूको सहकार्य रहेसम्म हामी यो ठाउँमा उपस्थित हुनेछौँ भन्ने यहाँलाई म विश्वास पनि दिलाउन चाहन्छु। र विद्यालय परिवारलाई म के भन्न चाहन्छु भने यहाँहरू शैक्षिक भ्रमण कतै जाँदै हुनुहुन्छ भने सिन्धुली जिल्लामा ऐतिहासिक सिन्धुली गढी नजिकै कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्दैछौँ। हामी केही युवाहरूको जमात छौँ जो जनस्तरबाट निर्माण गर्नको लागि अघि बढिरहँदा अहिले हामीलाई प्रदेश सरकार, स्थानीय सरकारहरूले पनि केही सहयोग गरेर राष्ट्रिय सङ्ग्रहालय निर्माण गर्दैछौँ। भोलि यहाँहरूले विद्यार्थी भाइ बहिनी लगायत सिङ्गो विद्यालय परिवार शैक्षिक भ्रमणको लागि सिन्धुली कलाघर पनि आइदिनुहुन्छ भन्ने आशा बोकेको छु। र फेरि पनि विद्यालयमा अत्यन्तै नमुना विद्यालय बन्दैछ, यो मैले देखिसकेको छु र अग्रिम शुभकामना दिन चाहन्छु। भविष्यमा यहाँले धेरै नै ठुला ठुला कामहरू गर्न सक्नुभएको होस्। शिक्षा सँगसँगै हरेक कुरामा भाइ बहिनीहरूलाई अग्रसर गराउनका लागि अभिभावकहरूको पनि त्यति नै महत्त्वपूर्ण भूमिका रहने भएकाले सम्पूर्ण अभिभावकज्यूहरूले पनि आफ्ना बालबालिकाहरू के गरिरहेका छन्, शिक्षा कस्तो भइरहेको छ र बालबालिकामा हुनुपर्ने सिप क्षमता अभिवृद्धि कतिको भइरहेको छ, विद्यालयमा आएर पनि यहाँले चासोसहित बुझिदिनुहोला र विद्यालय परिवारले पनि यो कुरालाई अझ बढी ख्याल गर्दै हाम्रो स्थानीय सरकारहरूमा यहाँहरूको आवश्यकता अनुसारका कार्यक्रमहरूको लागि पनि माग गर्दै आगामी दिनहरूमा अघि बढ्नका लागि अनुरोध गर्दछु। र यो तालिम अवसर जुटाउनुहुने हाम्रो पालिका परिवार, त्यस्तै गरी हाम्रो युवराज दाई लगायतको टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै फेरि पनि यहाँहरूमाझमा धेरै धेरै उज्जवल भविष्यको कामना भाइ बहिनीहरूलाई दिँदै सिन्धुली कलाघरको म उपाध्यक्ष पवित्रा रम्तेल यहाँहरूमाझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौ बनाउन कला सङ्ग्रहालय।